प्रचण्ड बाहुन, केपी ओली बाहुन, माधव नेपाल बाहुन, झलनाथ बाहुन, सबै बाहुन, यी अपराधी बाहुन, यी अपराधी 2, 4, 10 जना अमलामा गनिएका बाहुनका कारणले पहाडमा यो कन्दनीभित्र जुम्राको खोल जुन जुम्रा टकटक्याउँदै हिँड्ने बाहुनको छोरोले अब चिलिम फर्किने भयो, त्यसको केही हुनेवाला छैन, जात बाहुन भएको कारणले। तर यी सत्तामा बसेका छन्, सत्ताको डकार आउन्जेल खाएका छन्, छोरीलाई मन्त्री बनाएका छन्, बुहारीलाई त्यो बनाएका छन्, गर्लफ्रेन्डलाई कुन कुन मन्त्रालयमा के के दिनुपर्छ त्यो दिएका छन्। पाउँछ कि पाउँदैन? तपाईँको त्यो एउटा के यो गुठी सम्बन्धी कानुन बनाएको थियो, सरकारले बनेको कानुनलाई मात्रै माइती घरमा भेला भएका 10-20 हजार मान्छेले उल्टाइदिएको थियो, त्यो क्रान्ति हो, त्यसलाई सच्चा क्रान्ति भन्छ। दुई तिहाई बहुमतको सरकार, के दुई तिहाई बहुमतको सरकार भन्नु र? यी माननीय भनेको त यिनीहरूको केही अर्थै छैन, यी भत्ता खाने हुन्। यिनीहरूले गर्दा तपाईँहरूले संसद भवनमा बोलेको देख्नु भएको छ? संविधान कसले बनायो? संविधान सभाको सदस्य यहाँ हुनुहुन्छ, ल उहाँ अहिले यहाँ बोल्नुहुन्छ, उहाँले संविधान बनाएको हो? 10 जना मान्छे कोठामा बसेर विदेशीहरूले भने बमोजिमको लेखेको के को छलफल भयो?